हजुर जोरले नमस्ते सम्पूर्ण देश विदेश सरेर रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, लेडिज एन्ड जेन्टलम्यान, आफन्तजन, सम्पूर्णलाई म लिडर तिल बहादुर उचे मगर, मेरो घर पाल्पा हालको देखि र म तपाईँहरूलाई केही उत्साहका कुराहरू, केही विश्वासका कुराहरूको बारेमा क्लियर गर्न गइरहेको छु। सबैभन्दा पहिला हामीले नेटवर्किङलाई चाहिँ कसरी बुझ्नुपर्छ भने धेरै मान्छेले नेटवर्किङलाई चाहिँ एउटा फसाउने होला हैन, र हामी चाहिँ जुन नेटवर्कमा चाहिँ जुन लगानी गर्छौँ हैन, त्यो लगानी अनुसारको इन्कम गर्न सक्नेलाई भन्ने जुन तपाईँहरूले सोच्नुहुन्छ हैन, त्यो सोचबाट हामी माथि उठेर अवश्य पनि नेटवर्किङ भनेको एउटा नोकरी गर्नु भन्दा पनि पछिको फ्युचरलाई र अहिले जुन चलिरहेको फ्युचरलाई आर्थिक रूपमा चाहिँ ठुलो क्रान्ति गर्न सक्ने र एउटा ज्ञानको उज्यालो छर्न सक्ने, एकजना मात्र होइन धेरैजना मिलेर चाहिँ गर्न सक्ने, एउटा जस्तोसुकै अवस्थामा पनि निर्णय अनुसार हामीले सही बाटोलाई चाहिँ पछ्याएर एउटा चाहिँ भनौँ न बाटो निर्देशित गरेर एउटा सही र गलत छुट्याउन सक्ने खुबी जुन नेटवर्किङ फिल्डले चाहिँ दिन्छ, त्यस किसिमको ज्ञान दिन्छ र त्यस्तै गरेर आर्थिक रूपमा पनि ठुलो क्रान्ति ल्याउँछ। र होइन फसाउने होला नेटवर्किङ भनेर जुन सोच्नुभयो भने त्यो राम्रो नेटवर्किङ हुनसक्छ, अलिक कम हुनुहुन्छ, बेस्ट हुनसक्छ, र अलि राम्रो सोच्नु भयो भने 1-2% फसाउने खाले पनि हुनसक्छ हैन। त्यस कारणले गर्दाखेरि हामीले नेटवर्किङ भने पछाडि एकदमै सकारात्मक सोच र आर्थिक उन्नति र जीवन परिवर्तनको लागि एउटा शिक्षा पनि हो, आर्थिक उन्नतिको बाटो भन्ने दिमागमा राख्नु पर्यो। त्यस्तै गरेर कोही मान्छेहरू डिग्री पढेका हुन्छन् होइन, र उनलाई चाहिँ जुन बुझ्नुपर्ने हिसाब किताब बोल्नुहरूमा उनीहरू केही कुराहरू बुझेका हुन्छन् भने जुन राजनीतिक चेतना छैन, के सही र के गलत हो र के हुनुपर्छ भन्ने कुरा जुन राजनीतिक चेतना छैन भने मान्छे अन्धो हुन्छ हैन। त्यसो हुँदाखेरि एउटा निस्वार्थ राजनीतिक र एउटा नेटवर्किङ जुन फिल्डलाई मैले चाहिँ जुन अगाडि बढाइरहेको छु, त्यसको लागि सबभन्दा पहिले तपाईँ जो पनि फलोइङ हुनुहुन्छ, फेसबुक फलोइङ गरिरहनु भएको छ हैन, मलाई युट्युबमा फलोइङ गरिरहनु भएको छ, मलाई ग्रुप ट्रेडिङमा फलोइङ गरिरहनु भएको छ भने सबैभन्दा पहिले विश्वास गर्न भन्दा पहिले तपाईँहरूले चाहिँ निर्णय गर्नु पर्यो हैन, कि म कुन फिल्डमा चाहिँ कसरी तपाईँहरूलाई चाहिँ बताइरहेको छु, के एक्सपिरियन्सहरू दिइरहेको छु, त्यसको लागि चाहिँ यो मान्छे ठिक छ है, यो यसले लिडिङ राम्रो गरेको छ है भन्ने कुरा चाहिँ तपाईँ आफूले चाहिँ निर्णय गर्नुहोस्। त्यति बेला निर्णय गर्नुहुन्छ जब तपाईँले मेरो फेसबुक फलो गर्नुहुन्छ, युट्युबहरू सबै कुराहरू हैन, र मसँग तपाईँले चाहिँ फेस टु फेस कुरा अथवा च्याट भोइस गर्नु जसरी हुन्छ, अनि तपाईँले चाहिँ निर्णय गर्नुपर्छ। र सफलता हजुरभित्र नै जगाउँदाखेरि मात्र हामी चाहिँ के हुन्छौँ, सफलता मिल्छ। जस्तै कोही मान्छेलाई चाहिँ मैले एउटा साहसको कुरा, एउटा चाहिँ नेटवर्किङको बारेमा बताएँ हैन, र पक्का रूपमा चाहिँ तपाईँले चाहिँ सफलता पाउनुहुन्छ, आर्थिक उन्नति गर्नुहुन्छ भन्ने कुरा चाहिँ बताएँ र उसले त्यसलाई चाहिँ मैले गर्छु भन्ने किसिमको चाहिँ जुन निर्णय लिइसके पछाडि उसले चाहिँ के गर्नु पर्यो, मनबाट नै त्यसलाई के अरे स्वीकार्नु पर्यो र त्यसलाई चाहिँ गर्नु पर्यो हैन। र त्यसलाई चाहिँ विश्वास, निरन्तरता, इमान्दारिता, धैर्यता हैन, सबै कुराहरू, चासो, सबै कुराहरू पर्छन्। त्यो हुँदाखेरि सफलता भनेको लिडरले हरेक कुराहरूमा चाहिँ आइडियाहरू, बाटोहरू दिइरहने हो हैन भने तपाईँले त्यो बाटोमा हिँड्नको लागि आफै पनि कोसिस गरिरहनु। त्यो हुँदाखेरि लिडरले चाहेर सेकेन्ड व्यक्तिलाई चाहिँ सफल गराउँछु भनेर होइन, उसले प्रयास गर्ने, लिडरले प्रयास गर्छ भने त्यो सुनेको कुरालाई चाहिँ कार्यान्वयन गर्नको लागि जो डाउनलाइन हुन्छ, जो चाहिँ कुनै नेटवर्किङ फिल्डमा अथवा कुनै पनि फिल्डमा चाहिँ जो लिडरले चाहिँ लिडिङ गरिरहेको जुन चेला अथवा मेम्बर हुन्छ, उसले पनि आफूले सोच्नु पर्यो कि मैले खोज गर्नुपर्छ, जे जे भने उसको जिम्मेवार मैले पनि मेरो हो भन्ने कुरा जुन लियो भने र त्यो सफलतातिर अगाडि बढिन्छ। यहाँनिर सक्सेसको कुरा पनि यही हो, तपाईँको हातमा चाबी छ होइन, तपाईँले चाहिँ सफलतातिर अगाडि बढ्ने कि होइन म डराएर चाहिँ पछाडि भाग्ने, ल यो चाहिँ अब नेगेटिभ सोच आएर मैले गर्न सक्नु भन्ने त्यही कुरा चाहिँ तपाईँले बुझ्नु, तपाईँको हातमा चाबी छ, तपाईँले चाहिँ निर्णय गर्ने हो भने लिडरले चाहिँ सही बताएको छ भन्ने कुरा तपाईँलाई विश्वास भएपछि लिडरले चाहिँ हुन्छ, तपाईँ घरले गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ, म छु सपोर्ट गर्ने पूर्ण रूपमा भन्ने कुरा चाहिँ जुन विश्वास, जुन तपाईँमा साहस जुन आउँछ, तपाईँले अठोट गर्नुहुन्छ, त्यो नै तपाईँको के हुनेछ, सक्सेस हुन्छ। तपाईँले त्यो चाबीलाई होइन लिने कि नलिने होइन, लिडरले दिन्छ। त्यस कारणले यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यहाँनिर चाहिँ मेन्सनमा पनि भनिएको छ, यदि आप समय का महत्व नहीं जानते तो आपका जन्म कुछ बड़ा बनने के लिए नहीं हुआ हैन। जस्तै हामीले चाहिँ समयको महत्त्वको कुरा यहाँ निस्किरहेको छ, सेकेन्ड सेकेन्डको चाहिँ हामीलाई महत्त्व हुन्छ हैन। जब यस्तो अवसर छ है, यस्तो यस्तो छ है भन्ने कुरा जुन लिडरले बताइरहेको छ, होइन भोलि पर्सि गरौँला भन्ने कुराहरू चाहिँ छ भने तपाईँले गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँले चाहिँ बुझ्ने अवसरको चाहिँ दिइरहेको छ भने हैन, त्यसलाई चाहिँ हामीले समयमा निर्णय गरेर हैन त्यो अवसर त जुन भोलि चाहिँ त्यो लिँदाखेरि हैन, त्यो अवसर चाहिँ भोलि लिँदाखेरि जुन आज पाइरहेको जुन अवसर छ त्यो छुट्न सक्छ हैन। त्यस कारणले समयलाई हामीले छिनेर हैन त्यसको लागि चाहिँ हामीले केही न केही समयभित्र नै गर्नुपर्छ है भोलिको लागि भन्ने कुरा चाहिँ। जस्तै तबसम्म मेहनत गर्नुहोस् जबसम्म तपाईँको ब्याङ्क ब्यालेन्स, तपाईँको मोबाइल नम्बर जस्तो चाहिँ देखिँदैन हैन, मोबाइल नम्बरमा चाहिँ देखिँदैन भनेर जस्तै हामीले चाहिँ कुनै पनि मेहनत बिना हैन, परिश्रम बिना आर्थिक उन्नति अथवा ब्याङ्क ब्यालेन्स जसले कमाउँछ जुन राख्छ ब्याङ्क ब्यालेन्स, त्यसको लागि त्योभन्दा पहिले नै हामीले मेहनतको बारेमा मेहनतको परिश्रम गरिसकेपछि फल पाइन्छ भन्ने कुरा चाहिँ आफूमा चाहिँ कन्फिडेन्स हुनु पऱ्यो, ढुक्क हुनु पऱ्यो हैन। अनि त्यो मेहनतको इन्कम चाहिँ जबसम्म तपाईँहरूले चाहिँ ब्याङ्क ब्यालेन्स तपाईँको मोबाइलबाट होइन, जस्तै भनौँ न अहिले त अब सम्पूर्ण कामहरू चाहिँ सब प्रोडक्टहरू छन् होइन, मोबाइलबाट सम्पूर्ण कामहरू गर्न सकिन्छ भनेर लिडरले भनिसके पछाडि त्यही मोबाइलमैको वालेटमै पैसा छ होइन भन्ने कुरा र त्यहाँबाट पनि हाम्रो ब्याङ्कमा चार्ज भन्ने कुरा जब तपाईँलाई चाहिँ विश्वास हुन्छ अनि मात्र तपाईँले चाहिँ मिहिनेत अगाडि गर्दै जानुहुन्छ होइन। त्यसो हुँदाखेरि मिहिनेतलाई हामीले चाहिँ निरन्तरता दिनुपर्छ। अब यहाँ समाजमा चाहिँ धेरै प्रकारको चाहिँ मानिस छन्, तपाईँहरूले फेसबुकबाट पनि धेरै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ होइन। जस्तै कोही मान्छे हाँस्दै चाहिँ यहाँ भन्छ, हेर्न गधा हुँदा हुँदै हिँडेका पागलहरू होइन। जस्तै चाहिँ गधालाई त भारी बोकाउने हो होइन, र पनि उनीहरूले चाहिँ गधालाई चाहिँ हिँडाइरहेका छन्, आफूहरू पैदल हिँडिरहेका छन् भने मान्छेहरूले त्यस्तो पनि भन्न सक्छ होइन। त्यस्तै दया माया नभएकाहरू दुवैजना गधामा चढेर जाँदैछन् भनेपछि उनीहरू दुइटै गधामा चढे त्यस पछाडि होइन। त्यसै चाहिँ फेरि गधालाई चाहिँ कति दुःख भएको होला भनेर चाहिँ फेरि अर्को मान्छेले चाहिँ भनिदियो होइन। त्यस्तै गरेर ऊ यसलाई भन्छ जोइटिङ्ग्रे बुढीलाई चाहिँ गधामाथि चढाए आफू चाहिँ हिँडिरहेछ होइन भने पछाडि त्यस्तो किसिमको भन्ने मान्छेहरू हुन्छ। त्यस हुँदाखेरि यहाँ जस्तो कस्तो असती पापी मान्छे रहेछ, आफू ती गधामाथि चढेर बिचरी बुढीलाई चाहिँ हिँडाउँदैछ होइन। यहाँ पनि भन्ने मान्छेहरूले चाहिँ भनियो होइन, बुढीलाई चाहिँ हिँडाएको होइन, आफू चाहिँ गधामा चढेको। अनि फेरि अर्को यहाँ हाँस्दै ऊ हेर पागलहरू गधालाई बोकेर चाहिँ हिँडेका छन् भने पछाडि अब कसैको गधा पनि नहुनु रहेछ, गधालाई नै चाहिँ टिठाउनुपर्छ, बोकेर चाहिँ हिँड्नु पर्यो भनेर चाहिँ फेरि हाँस्दै चाहिँ अर्को मान्छेले भने। त्यस्तै गरेर भने पछाडि शिक्षा भन्ने कुरा चाहिँ जस्तै मान्छेलाई चाहिँ भन्न चाहिँ मजा आउँछ र तपाईँ जेसुकै गर्नुहोस् तर पनि मान्छेले तपाईँलाई चाहिँ भन्न चाहिँ छोड्दैनन्, होइन? यस्तो गरे भए हुन्थ्यो, उस्तो गरे भए हुन्थ्यो भन्ने हुन्छ। अब मान्छेले तपाईँलाई भन्न नछाडे पछाडि वास्तविक चाहिँ सत्य कुरा के हो त, के गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ आफूले चाहिँ बुझ्नु पर्यो। त्यसैले जे तपाईँलाई चाहिँ ठिक लाग्छ त्यही गर्नुहोस्, होइन? यहाँ बोल्नेको चाहिँ मुख थाम्न सकिँदैन। भन्नुको मतलब सही निर्णय चाहिँ हामीले त्यति बेला गर्न सक्छौँ जब राम्रो नराम्रो कुरा चाहिँ हामीले छुट्याउन सक्छौँ, होइन? सत्य असत्य कुराहरू छुट्याएर, होइन, अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँलाई खुट्टा तान्ने मान्छेहरू जति पनि हुन्छन्, भन्ने मान्छेहरू जति पनि हुन्छन्, त्यसलाई तपाईँले कसरी बुझ्ने र कसरी फेस गरेर ह्यान्डलिङ गर्ने, होइन, त्यो कुरा चाहिँ तपाईँले चाहिँ जब नेटवर्किङ फिल्डमा आउनुहुन्छ त्यो कुरा बुझ्नुहुन्छ। जब राजनीतिक फिल्डमा तपाईँले सही राजनीति गर्नुहुन्छ अनि बुझ्नुहुन्छ। यो कुरा चाहिँ यसरी बुझ्नुहोस्। त्यस्तै गरेर मैले अब यो जुन नेटवर्किङको नम्बर 1 ऱ्याङ्कको क्राउड वानलाई पनि, होइन, जुन मोबाइलबाट वर्ल्ड वाइड रूपमा चाहिँ अहिले गरिरहेको छ, यसलाई पहिला पहिला मान्छेहरूले चाहिँ डाउट गर्थे, होइन? यो चाहिँ एउटा एजुकेसनल प्याकेज किन्ने हो, बेच्ने हो, होइन? एउटा मोबाइलबाट चाहिँ अब संसारलाई परिवर्तन गर्नको लागि, सर्भिस लिन दिनको लागि सबै कुराहरू चाहिँ गर्न सकिन्छ, होइन? मोबाइलबाट होटल बुकिङ, गेम खेल्नदेखि लिएर सम्पूर्ण कुराहरू छ, होइन? एउटा चाहिँ मान्छेलाई शिक्षित गराउँदै यसको बारेमा, प्याकेजको बारेमा, होइन, किनेर एउटा भनौँ न सर्भिस लिन दिनको लागि सम्पूर्ण कम्पनीहरूले एउटै कम्पनी जुन क्राउड वान प्लेटफर्म, इम्प्याक्ट प्लेटफर्ममा चाहिँ एउटा चाहिँ अवसर पाइरहेका छन्, आफ्नो एडभर्टाइजको सबै कामहरू गर्न पाइरहेका छन् भने त्यसलाई हामीले चाहिँ एउटा नर्मल व्यक्तिले पनि गर्न सक्ने हुनाले 13,500 14,000 प्याकेज किनेर यो कुरा चाहिँ जुन हाम्रो समाजमा बिस्तारै बिस्तारै चाहिँ यो बुझ्दै जान्छन्, होइन? यसको लागि एउटा चाहिँ टिमवर्क चाहिन्छ, होइन? र टिमवर्कमा चाहिँ यो गर्न सकियो भने र सकिन्छ पनि। अहिले चाहिँ मान्छेहरूले चाहिँ बुझ्दैछन् र यो कम्पनी स्टकमा जाँदैछ। अब जताततै चाहिँ यसको अफिसहरू चाहिँ सम्पूर्ण वर्ल्डभरि अफिसहरू चाहिँ बन्ने, ब्याङ्क कार्डहरू निस्कने र यो कम्पनीलाई स्टकमा हालिएको छ, होइन? स्टक को मुद्रा जुन अलि ठुलो हुने बित्तिकै त्यस्तै गरेर अहिले यो कम्पनी चाहिँ अब जुन दिइरहेको चाहिँ जुन विकली अनि आएर तपाईँको मन्थली र 3-3 महिना र विभिन्न बोनसहरूमा पनि अलि रोयल्टीको हिसाबले चाहिँ दिने भन्ने चाहिँ एउटा ठुलो माथिल्लो स्तरमा चाहिँ मिटिङ भइरहेको छ। र त्यस्तै गरेर जति पनि यो विथड्रको समस्याहरू पहिला चाँडै अनि ढिलो भएको थियो, अहिले चाहिँ अब 14 दिनभित्र नै विथड्र पनि दिने, जुन पैसा जुन हाम्रो मनीहरू दिने भन्ने कुराहरू पनि भोसले गरिरहेको छ। र ब्याङ्क कार्ड पनि जब कोरोनाको करहरू चाहिँ सिद्धिन्छ त्यो पनि अवश्य दिन्छ। त्यो हुँदाखेरि हामी यस कम्पनीप्रति सकारात्मक हौँ र यसको फ्युचर भनेको यो ओनर राइट्स भने पछाडि हामीले जति पनि C1 reward जुन पैसाको भ्यालु बोकेको चाहिँ जुन 20 कोइन्स टाइपको जुन C1 rewards हो, होइन, प्रपर्टी हो, सम्पत्ति हो, त्यसको भोलि गएर हामी एउटा मालिककै रूपमा चाहिँ बन्न सक्छौँ जति हामीले C1 reward जम्मा गर्यो र तसलाई हामीले जति टिमवर्क गर्दै अगाडि बढ्न सक्यो, होइन, 9 किसिमको बोनसहरू छ। त्यस कारणले गर्दाखेरि जसले मैले पैसा कमाउँछु भनेर पैसालाई चिन्नु भएको छ भने अहिलेको लागि नर्मल र फ्युचरको लागि पनि यो कम्पनी छ। र अब पूर्ण लङ 21 र 22 भित्र चाहिँ पूर्ण लङ हुन्छ नै। 2 करोड 50 लाख भन्दा पनि अब अर्को साल यसको डबल मेम्बर हुने वाला छँदैछ। र यसलाई अहिले झट्ट हेर्दाखेरि टिमवर्कमा गर्नुपर्ने हुनाले, होइन, त्यो पनि जब कम्पनी पूर्ण रूपमा लङ हुँदै जान्छ, स्टप हुन्छ, अनि त्यही किसिमले हामी चल्नुपर्छ र यसको पनि अवसर लिएर तपाईँहरू अगाडि जानुपर्छ। र कतिपय अब फिमेलहरूलाई, होइन, राइट कुराहरू बताउँदाखेरि पनि, होइन, यो कुराहरू बुझ्नु हुँदैन लेडिजहरूले भने अवश्य पनि तपाईँहरू पछाडि पर्नुहुन्छ। त्यस्तै गरेर ए मलाई पैसा कमाउनु छैन, होइन, गर्नु छैन भनेर अहिले अवसर विघ्न रूपमा नभए अवसर समात्नु भएन भने र केही प्रयास गर्नु पछि चाहिँ अवश्य पनि क्राउड वान एउटा पुरै दुनियाँलाई चाहिँ एउटा भनौँ न चेन्जको रूपमा चाहिँ सबै कामहरू चाहिँ बिपी बिजनेस पोइन्टबाट चाहिँ गर्न मिल्ने, मोबाइलबाट गर्न मिल्ने जुन एउटा अवसर छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। र त्यस्तै गरेर अर्को यहाँ विश्वासको कुराको यहाँ मैले टपिकहरू जो।